ओम शांति। अव्यक्त परिवार में आपका स्वागत है।
ओम शान्ति। अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
आज है दिन 11।
आज हो दिन 11।
अशरीरी व विदेही स्थिति का अभ्यास बढ़ाओ।
अशरीरी र विदेही स्थितिको अभ्यासलाई बढाओ।
आज का विषय है अवतार समझो।
आजको विषय छ अवतार
अव्यक्त इशारे, अपने को शरीर के बंधन से न्यारा बनाने के लिए अवतार समझो।
सम्झ। आफूलाई शरीरको बन्धनबाट न्यारा बनाउनको लागि अवतार सम्झ।
अवतार हूँ। इस स्मृति में रह शरीर का आधार ले कर्म करो, लेकिन कर्तापन के भान से न्यारे होकर कर्म करो।
अवतार हुँ। यो स्मृतिमा रहेर शरीरको आधार लिएर कर्म गर, तर कर्तापनको भानले न्यारा भएर कर्म गर।
मैंने किया, मैं करता हूँ, इस संकल्प को भी समर्पित कर दो तो कर्म के बंधन में बंधेंगे नहीं।
मैले गरे, मैले गर्छु, यो संकल्पलाई पनि समर्पित गरिदिए कर्मको बन्धनमा बाँधिने छैन।
देह में होते भी विदेही अवस्था का अनुभव करेंगे।
देहमा हुँदा पनि विदेही अवस्थाको अनुभव गर्नेछौ।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति। बाबा ने हम बच्चों को
ओम शान्ति। बाबाले हामी बच्चाहरूलाई
संपन्न संपूर्ण बनने का लक्ष्य दिया है
सम्पन्न सम्पूर्ण बन्ने लक्ष्य दिनुभएको छ अनि बाबा स्वयं हाम्रो परम शिक्षक बनेर सधैँ हामीलाई शिक्षा दिनुहुन्छ।
और बाबा स्वयं ही हमारा परम शिक्षक बन करके रोज हमको शिक्षाएं देते हैं। और बाबा की शिक्षाएं ऐसी हैं कि अगर हम ध्यान देते हैं, उसको व्यवहार में लाते हैं तो अनुभव भी अच्छे अच्छे होते हैं, शक्ति भी बढ़ती है और ऐसा भी लगता है कि अपनी स्थिति में हम स्थित रहते हैं।
अनि बाबाको शिक्षा यस्तो हुन्छ कि यदि हामीले ध्यान दियौँ भने, त्यसलाई व्यवहारमा ल्यायौँ भने अनुभव पनि राम्रो राम्रो हुन्छ अनि शक्ति पनि बढ्छ। अनि यस्तो पनि लाग्छ कि
तो इसलिए रोज बाबा हम बच्चों को समझाते हैं।
आफ्नो स्थितिमा हामी स्थित रहन्छौँ।
पढ़ाने में मैं पूछ रही थी किसी से, कोई ऐसा कॉलेज होगा, कोई भी स्थान होगा जहाँ 365 दिन पढ़ते ही रहो और 365 दिन तक पढ़ाने वाला भी नहीं, पढ़ाने वाले भी पढ़ाता रहे।
त्यसैले सधैँ बाबाले हामीलाई सम्झाउनुहुन्छ। म सोधिरहेको थिएँ कसैलाई कि कुनै यस्तो कलेज होला, स्थान होला जहाँ 365 दिन पढि नै रहन्छ अनि पढाउनेवालाले पनि पढाइरहन्छन्।
तो ये कितना बाबा के साथ हमारा नजदीक का प्यारा संबंध है और दिल से हम बाबा को यही कहते हैं, क्योंकि रोज की शिक्षा जैसे डायरेक्शंस भी हो जाते हैं और एक सावधानी भी हो जाती है, क्योंकि रोज हमको जब सुनने को मिलता है तो अटेंशन जाता है।
बाबासँग हाम्रो यस्तो नजदिक र प्यारो सम्बन्ध छ अनि हामी दिलबाट बाबालाई यही भन्छौँ कि रोज यो सधैँको शिक्षा, यो जुन मत मिल्छ अनि सावधानी पनि मिल्छ, किनभने सधैँ हामीलाई जुन सुन्न मिल्छ त्यसमा अटेन्सन पनि जान्छ।
और अभी तो बाबा आज, हाँ, बाबा कह रहे हैं कि देखो जीवन में बहुत बड़ा महत्व है संबंधों का, और संबंध में भी अब तो हमारे पास लौकिक भी है, अलौकिक भी है,
त आज बाबाले भनिरहनु भएको छ कि हेर, जीवनमा सम्बन्धको धेरै ठुलो महत्त्व छ अनि सम्बन्धमा पनि अब त हामीसँग लौकिक पनि छ, अलौकिक पनि छ, तर हाम्रो धारणा दुवै सम्बन्धमा
लेकिन हमारी धारणा दोनों संबंधों में बाबा कहता है कि कैसी धारणा हो, न्यारे भी रहें और प्यारे भी रहें, इसका संतुलन चाहिए।
बाबा भन्नुहुन्छ कि यस्तो धारणा होस्, न्यारा पनि रहौँ, प्यारा पनि रहौँ, यसको सन्तुलन चाहिन्छ।
क्योंकि ऐसा होता है कि थोड़ा भी प्यारे होते हैं, समीप आ जाते हैं तो बहुत जल्दी बात आपको बाहर वाला कोई कुछ भी कहेगा तो इतना फील नहीं होगा, लेकिन कोई बहुत समीप में है, घर में कुछ कोई कहता है तो नेचुरली उसका ज्यादा फील भी होता है कि राइट नहीं बोला।
किनभने यस्तो हुन्छ कि थोरै पनि प्यारा भइयो अनि समीप भइयो भने धेरै बाहिरवालाहरूले जे भने पनि केही अनुभव हुँदैन। तर जस कुनै घरमा कसैले केही भन्यो, समीपमा रहेको कसैले केही भन्यो भने स्वाभाविक रूपमा त्यो
लेकिन इसी से ऐसे टाइम पर ही न्यारे होना पड़ता है कि न्यारे हो जाओ, क्योंकि हर एक का जो भी मनुष्य संकल्प करता है, बोलता है या कर्म करता है, उसका अपना खाता है, उसके अपने संस्कार हैं।
त्यसले अनुभव हुन्छ। त्यसैले त्यो कुराबाट न्यारा हुनुपर्छ, किनभने जुनै पनि मनुष्य सङ्कल्प रहन्छ, बोल हुन्छ या कर्म हुन्छ, उसको आफ्नो संस्कार
तो इसलिए ज्यादा अपने व्यर्थ संकल्प नहीं चलाते हुए एकदम हम न्यारे हो जाते हैं।
हुन्छ। त्यसैले आफ्नो व्यर्थ सङ्कल्प नचलाइकन न्यारा हुनु छ।
परंतु आगे क्या पुरुषार्थ करना है। तो एक आजकल बाबा बहुत कह रहे हैं ना कि बेहद के वैराग्य का वातावरण बनाओ।
त आजकल बाबाले धेरै भनिरहनु भएको छ कि बेहदको वैराग्यको वातावरण बनाऊ।
तो वैराग्य किस चीज से आता है?
त वैराग्य के चिजबाट आउँछ?
क्योंकि जो प्यारेपन में थोड़ा भी एक्सपेक्टेशन होती है,
किनभने प्यारोपनमा थोरै पनि
एक निर्भरता सी हो जाती है,
एक्सपेक्टेसन, आशा भयो भने
तो वो जैसे कि बेहद का जो वैराग्य होता है
जुन बेहदको वैराग्य हुन्छ
तो उससे न्यारापन जल्दी हो जाता है,
त्यसबाट न्यारापन
क्योंकि किसी भी बात से, किसी भी चीज से वैराग्य आए तो हम फिर से नहीं करते।
छिटै हुन्छ, किनभने कुनै पनि कुराबाट वैराग्य भयो भने त्यो फेरि गरिँदैन।
और वैराग्य क्यों आना चाहिए? क्योंकि
अनि वैराग्य किन आउनुपर्छ भने
ये हमको याद रखना है कि हर एक चीज, परिस्थिति, स्वभाव, हर एक का कर्म परिवर्तन होता ही रहता है,
यो हामीलाई याद राख्नु छ कि हरेक चिज, परिस्थिति, स्वभाव, हरेकको कर्म परिवर्तन भइरहन्छ,
एक समान नहीं होता है, राइट?
एक समान हुँदैन।
तो एक समान जब नहीं होता है फिर जरूर है कि हमको न्यारे रहना पड़ेगा।
त जब एक समान हुँदैन
वो एक तरह का वैराग्य वृत्ति भी है।
कि हामीलाई त्यसबाट न्यारा हुनु छ, त्यो एउटा वैराग्य वृत्ति पनि हो।
तो बाबा कहते हैं कि वातावरण ही ऐसा बनाओ।
त बाबा भन्नुहुँदैछ कि वातावरण नै यस्तो बनाऊ।
तो उसमें क्या है कि जो करते हुए न्यारापन होगा ना, उससे वैराग्य दिखाई देगा।
त्यसमा के हुन्छ भने जो गर्दा गर्दै पनि न्यारापन हुन्छ त्यसमा
अभी आज मैं सोच रही हूँ कि चलो हम यहाँ पर बैठे हैं, हर एक अपने अपने स्थान पर है, सेवा केंद्र है, हर एक स्थान अलग है, तो वहाँ क्या होती है वैराग्य वृत्ति का वायुमंडल।
वैराग्य देखाइदिन्छ। त म आज सोचिरहेको थिएँ कि हरेक आफआफ्नो स्थानमा बसेर हरेक त्यहाँ कस्तो हुन्छ वैराग्य वृत्तिको वायुमण्डल।
जैसे कोई आपसे बात करना शुरू करे, फिर व्यर्थ में जाए, किसी की कमजोरी का वर्णन करे, या कोई भी हम कुछ ऐसा सुनते या देखते हैं, हम उसमें बिल्कुल भाग नहीं लेते।
जस्तो कि कसैले तपाईँसँग कुरा गर्न सुरु गर्छ अनि व्यर्थमा जान्छ, कसैको कमजोरीको वर्णन गर्छ या कुनै पनि यस्तो सुनिन्छ या देखिन्छ, त्यसमा हामी भाग त लिँदैनौँ।
वैराग्य वृत्ति वाला इंटरेस्ट ही नहीं लेगा।
वैराग्य वृत्तिवाला
उसे इतना वैराग्य है व्यर्थ से कि वो कभी भी प्रोत्साहित तो नहीं करता, परंतु पार्टिसिपेट भी नहीं करेगा, क्योंकि मैं क्यों।
त्यसमा यति धेरै वैराग्य होस् कि त्यसमा पार्टिसिपेट नै गर्दैन।
किसी ने एक बार दादी से पूछा,
कसैले एकपल्ट दादीसँग सोध्यो,
किसी के बारे में सुनना क्या ये भी कोई हिसाब किताब है?
कसैको बारेमा सुन्न पनि केही हिसाब किताब हो?
दादी ने कहा हिसाब किताब तो बनता ही है, क्योंकि उस आत्मा को वाइब्रेशन पहुंचती है।
त दादीले भन्नुभयो हिसाब किताब त बन्छ नै, किनभने त्यो आत्मालाई भाइब्रेसन पुग्छ।
तो हिसाब किताब संकल्प से और बात है, लेकिन वाणी से तो फिर बनता ही है। तो तब से मेरा ध्यान हमेशा जाता है कि हमको हमेशा, एक तो बहुत नहीं बोलते, फिर बोलते भी हैं तो ऐसा बोलो कि दुआएं मिले सबको।
सङ्कल्पबाट हुन्छ, हुन्छ त वाणीबाट पनि हुन्छ। त हामीले धेरै नबोल, तर जति बोले पनि त्यस्तो बोल के सबैको लागि दुआ निस्कियोस्, कसैलाई कसैलाई दुःख नहोस्, उसको दिलबाट आशीर्वाद मात्र निस्कियोस्।
अभी तो दुआओं की पूंजी पूंजी जमा करनी है, दुख न हो किसी को, दुआएं मिले, उसके दिल से दुआएं निकले। तो इसलिए बाबा कहते हैं कि
त बाबाले भन्नुहुँदैछ वैराग्य वृत्ति
वो वैराग्य वृत्ति सिर्फ दिमाग तक ना हो, यहाँ ये होना चाहिए, ये दिमाग तक है,
खालि दिमागमा मात्र नहोस्, यो हुनुपर्छ तर दिलबाट होस् अनि व्यवहारिक रूपमा देखियोस्।
पर दिल से हो तो फिर व्यवहारिक रूप से दिखाई देगी। एक होता है बुद्धि से एक बात को मानना, सभी का किया जरूरी है, करना चाहिए, होना चाहिए,
यो एउटा हुन्छ बुद्धिले कुनै कुरालाई मान्नु, जरुरी छ, गर्नु छ, हुनै पर्छ, तर त्यसमा अभ्यास छैन।
परंतु उस पर अभ्यास नहीं है। इसका मतलब दिमाग तक तो है।
त्यसको मतलब दिमागसम्म त छ।
जब कोई बात दिल में लग जाती है, जो बाबा कहते हैं ना चित्त पर है, तो चिंतन चलता है, व्यवहारिक रूप से आता है।
जब कुनै कुरा दिलमा छुन्छ, जस्तो बाबाले भन्नुहुन्छ नि, जब चित्तमा छ, चिन्तन चल्छ, स्वाभाविक रूपमा आउँछ।
जैसे मैं आज सोच रही थी कि वो क्या होता है बेहद वैराग्य का वातावरण में।
जस्तै म आज सोचिरहेको थिएँ कि त्यो के हो बेहद वैराग्यको वातावरण।
और देखें कि बाबा क्या, थोड़ा अमृत वेले पर इस पर विचार सागर मंथन करें, वैराग्य वृत्ति का वातावरण क्या होता है।
त अमृत बेलामा यसको विचार सागर मन्थन गरौँ कि वैराग्य वृत्तिको वातावरण कस्तो हुन्छ।
उसमें डेफिनेटली जो बाबा ने कहा ना कि न्यारा और प्यारापन,
त्यसमा न्यारा अनि प्यारापन हुन्छ।
कई बार ऐसा होता है कि आपको कोई चीज अच्छी लगती है
कहीपल्ट यस्तो हुन्छ कि कुनै कुरा मनपर्छ अनि त्यो दिन कुनै कारणवश जस्तो सोचेको त्यस्तो बनिँदैन।
और उस दिन किसी कारण से वो चीज जैसा आप चाहते हैं वैसे नहीं बनती है। तो इसमें अगर न्यारे प्यारे नहीं होंगे तो थोड़ा सा मन में लगेगा कि ये ऐसा क्यों नहीं हुआ, ऐसी क्यों नहीं बनी है।
त यसमा यदि न्यारा प्यारापन भएन भने के मनमा लाग्छ यस्तो किन बनिएन।
और ड्रामा अनुसार कई बार ऐसा होता है कि नहीं बनती है जैसे आप न्यारे हो सको।
अनि ड्रामा अनुसार धेरैपल्ट यस्तो हुन्छ कि सोचेको जस्तो हुँदैन।
तो कैसे हम यूज करें न्यारापन, प्यारापन, तो वो बहुत प्रैक्टिस चाहिए।
त कसरी हामीले न्यारापन प्यारापनलाई प्रयोगमा ल्याउने, त्यसको लागि अभ्यास चाहिन्छ। ओम शान्ति।
ओम शांति।
अव्यक्त मुरली रिवीजन 1969 से।
अव्यक्त मुरली रिभिजन 1969बाट।
ज्ञान के रतन और स्नेह के मोती।
ज्ञानको रत्न र स्नेहको मोती।
ओम शांति।
ओम शान्ति।
अव्यक्त वाणी।
अव्यक्त वाणी।
बाप द्वारा प्राप्त सर्व खजानों को बढ़ाने का आधार है महादानी बनना।
बाप बाबाद्वारा प्राप्त सर्व खजानालाई बढाउने आधार हो महादानी बन्नु।
डेट है 23 अप्रैल 1977।
आजको डेट हो 23 1977।
संकल्प के खजाने में सदा कल्याणकारी भावना के आधार पर हर सेकंड में अनेक पदमों की कमाई कर सकते हो।
संकल्पको खजानामा सदा कल्याणकारी भावनाको आधारमा हर सेकेन्डमा अनेक पद्मको कमाई गर्न सक्छौ।
सर्व शक्तियों के खजाने को कल्याण करने के कार्य में लगाते रहने से, महादानी बनने के आधार से एक का पदम गुणा सर्व शक्तियों का खजाना बढ़ता जाएगा।
सर्व शक्तिहरूको खजानालाई कल्याण गर्ने कार्यमा लगाउनाले महादानी बन्ने को आधारबाट एकको पद्मगुणा सर्व शक्तिहरूको खजाना बढ्दै जान्छ।
एक देना 10 पाना नहीं, लेकिन एक देना पदम पाना।
एक दिनु 10 पाउनु होइन, तर एक दिनु अनि पद्म पाउनु।
ज्ञान का खजाना समय की पहचान के कारण अब नहीं तो कब नहीं दे सकते।
ज्ञानको खजाना समयको पहिचानको कारण अब होइन भने कहिले दिन सक्दैनौ।
अब देंगे तो भविष्य में अनेक जन्म प्राप्त होगा।
अब अहिले दियौ भने भविष्यमा अनेक जन्म प्राप्त हुन्छ।
इस आधार पर समय के महत्व के कारण सदा विश्व सेवाधारी बनने से सेवा का प्रत्यक्ष फल खुशी का खजाना अखूट बन जाता है।
यो आधारमा समयको महत्वको कारण सदा विश्व सेवाधारी बन्नुले सेवाको प्रत्यक्ष फल खुसीको खजाना अखुट बन्न जान्छ।
श्वासों का खजाना समय के महत्व प्रमाण एक का पदम गुणा या बनने के वरदान का समय समझने से, अर्थात कर्म और फल की गुह्य गति समझने से, व्यर्थ श्वासों को सफल बनाने की सदा स्मृति रहने से,
श्वासको खजाना समयको महत्व प्रमाण एकको पद्मगुणा या बन्नेको वरदानको समय समझनाले, अर्थात् कर्म र फलको गुह्य गतिलाई सम्झनाले, व्यर्थ श्वासको लाई सफल बनाउनाले
श्रेष्ठ कर्मों का खाता और श्रेष्ठ कर्मों का सूक्ष्म संस्कार रूप में बना हुआ खजाना स्वतः ही बढ़ता जाता है।
श्रेष्ठ कर्मको खाता वा श्रेष्ठ कर्मको सूक्ष्म संस्कार को रूपमा
तो सर्व खजानों के जमा का आधार समय के श्रेष्ठ खजानों को सफल करो तो सदा और सर्व सफलता प्राप्त सहज बन जाएंगे।
बनेको खजाना स्वतः बढ्दै जान्छ। त सर्व खजानाहरूको जमाको आधार समयको श्रेष्ठ खजानाहरूकोलाई सफल गर।
आगे की वाणी कल पढ़ेंगे। ओम
बाँकी मुरली भोलि पढ्नेछौँ। ओम शान्ति।
क्योंकि इसमें सत्यता भी हो, निर्भयता भी हो, और फरमान पर पूरा बाबा की श्रीमत से चलना, ईमानदार भी हो बाबा का बच्चा, हाँ, वफादार हो।
किनभने यसमा सत्यता पनि छ, निर्भयता पनि छ, अनि बाबाको श्रीमतमा चल्नु,
एक पत्नी होती है, कोई वफादार पति की होती है, कोई नहीं होती है, कई पति रहती है।
वफादार होस्। श्रीमती
लेकिन उसने अपने को बाबा का बेटा भी समझा तो अपने को पत्नी भी समझा, तो अपने को बेटा भी समझा, स्टूडेंट भी समझा और निमित्त भी समझा।
जो वफादार हुन्छ एउटा श्रीमान हुन्छ, जो वफादार हुँदैन उसको धेरै हुन्छन्। त बाबाले आफूलाई छोरा पनि सम्झिनुभयो, बच्चा पनि सम्झिनुभयो र
उसमें जितना ही निरअहंकारता हमने देखी आंखों से।
स्टुडेन्ट पनि सम्झिनुभयो। बाबामा जति निरहङ्कारता थियो,
माताओं के आगे आता था, हमारी लौकिक माँ के एक बेटा था, उसने शरीर छोड़ दिया। हमने बाबा को बताया घर में बहुत दुख है,
मेरो लौकिक माताको एउटा छोरा हुनुहुन्थ्यो अनि उहाँले शरीर छोड्नुभयो अनि घरमा धेरै दुःख थियो।
इसके कारण बच्ची मैं चल। कितना निरअहंकारता से आके बैठ के उसको समझाया।
त बाबाले भन्नुभयो म जान्छु अनि मेरो मातालाई सम्झाउनु भयो।
पाठ देखो क्या कौन उसमें है, बाप दादा और माता उनकी सेवा कैसे आके घर में खुद आके की।
पाठ हेर, उहाँ हुनुहुन्छ बाप दादा हुँदाहुँदै पनि माताहरूको सेवा आफै गर्नुहुन्थ्यो।
सुखदाता सुख देता है, मेरे से सभी को सुख मिले, सबका दुख दर्द खत्म हो।
सुखदाता सुख दिन्छन्, मबाट सबैलाई सुख मिलोस्, सबैको दुःख दर्द खत्म होस्।
शिव बाबा ने मेरे को निमित्त बनाया है, इसके
शिव बाबाले मलाई निमित्त बनाउनु भएको छ, सुखमय संसार होस्।
सुखमय संसार हो। मनुष्य ही सुखमय नहीं होगा तो संसार कैसे?
त मनुष्य नै सुखमय भएन भने संसारको के हुन्छ?
तो बाबा एकदम निरअहंकारता से पाठ सेवा में बजा,
त बाबा एकदम निरहंकार हुनुहुन्थ्यो।
चाहे सेवा में तो पाठ बजाया निरअहंकारता से, परंतु सिर्फ निरअहंकारता भी नहीं, साथ साथ क्या था बाबा में,
सेवामा त निरहंकारको पाठ बजाउनु भयो, तर निरहंकारता मात्र होइन, साथसाथ बाबामा
एक तरफ निरअहंकारता थी, दूसरे तरफ जो नई नॉलेज थी
एक तरफ निरहंकारता थियो भने अर्को भने जुन
मालिक भी समझता था।
नलेज थियो अनि
बाबा विश्व का मालिक बनाए रहा है, हम विश्व के मालिक।
मालिक पनि सम्झिनुहुन्थ्यो।
और जो बाबा की नॉलेज है किसके पास नहीं,
बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्थ्यो हुन्छ। जुन बाबाको नलेज छ,
किसमें आंख उसकी शुरू से नहीं डूबी। चाहे बड़े बड़े इतने बाबा का अनुभव था, भक्ति का, पूजा का, जगत गुरुओं का अनुभवी था नहीं।
यति धेरै बाबाको अनुभवहरू थियो, भक्तिको, पूजाको, जगत गुरुहरूको अनुभवी हुनुहुन्थ्यो बाबा।
प्यार तुम्हारा याद आया, शिक्षाएं वो तेरी याद आई। वो प्यार तुम्हारा याद आया, शिक्षाएं वो तेरी याद आई। साकार के दिन जब याद आए तो स्नेह में अखियां भर आई। वो प्यार तुम्हारा याद आया।
Om Shanti. Increase the practice of the bodiless stage.
Om Shanti.
अशरीरी र विदेही स्थितिको अभ्यासलाई बढाऊ।
Consider yourself to be an incarnation. In order to detach yourself from all bondages of your body,
अवतार सम्झ। आफूलाई शरीरको बन्धनबाट न्यारा बनाउनको लागि अवतार सम्झ।
consider yourself to be an incarnation. Take the support of your body with the awareness of being an incarnation, and then perform actions.
अवतार हुँ यो स्मृतिमा रहेर शरीरको आधार लिएर कर्म गर, तर कर्तापनको भानले न्यारा भएर कर्म गर।
However, perform actions while being detached from the awareness of doing.
मैले गरे, मैले गर्छु यो संकल्पलाई पनि समर्पित गरिदिए कर्मको बन्धनमा बाँधिने छैन।
Surrender the thought, I did it, or I am doing it, and you will not be tied in any bondage of karma. While being in the body, you will experience the bodiless stage.
देहमा हुँदा पनि विदेही अवस्थाको अनुभव गर्नेछौ।
Om Shanti.
Om Shanti.
Om Shanti. Welcome to Avyakti Parivar.
Om Shanti.
Today is day 11.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ। आज हो दिन 11।
Increase the practice of the bodiless stage.
अशरीरी र विदेही स्थितिको अभ्यासलाई बढाऊ।
Ashariri or Videhi. Today's topic, consider yourself to be an incarnation.
आजको विषय छ अवतार सम्झ।
Now we will listen to Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti, everyone.
Om Shanti सबैजनालाई।
Okay, well, yes, lovely to see all of you, meet all of you.
ठिक छौ सबैजना? एकदम राम्रो, फेरि सबैलाई भेट्दा धेरै राम्रो लाग्यो।
Yes, Baba has given us a good method so that we can meet as a family, Avyakti Parivar, every day, every evening.
अव्यक्त परिवारद्वारा सधैँ भेट्न पाइन्छ
For clarification, understanding, and then to do it in practical.
कि सम्झिनु र बुझ्न अनि त्यसलाई अभ्यासमा ल्याउन हामी ज्ञानको हरेक पक्षलाई हेर्छौँ।
We go deep into every aspect of knowledge. And I had been connecting
अनि
unlimited distaste and being detached and lovely.
मैले
Because if I do not have unlimited distaste, I cannot be detached and lovely.
न्यारापन, यदि मैले न्यारापन ल्याइन भने म
That means deeply within. It could be many different ways to look at. Then there is aim in life
त्यागको अनुभव गर्न सक्दिनँ। यदि जीवनमा लक्ष्य छ भने
that I need to have a good chart, I want to
के मेरो chart राम्रो हुनु छ अनि एउटा
be in a stable state, or as Baba said, one stage, not fluctuate. So I look for certain dharnas.
stable स्टेजमा रहनु छ भने मैले कुनै धारणाहरूलाई हेर्नु छ, कुन धारणाले
Which dharna I do that I am able to be in that stable stage.
म त्यो स्टेबल अचल अडोल स्थितिमा रहन सक्छु जहाँ व्यर्थको सोच छैन र कुनै इच्छाहरू छैन।
So that means I should be free from the waste, no interest, zero interest with the negativity, with the waste.
Negative
So when I have no interest,
नकारात्मक कुरा र व्यर्थको कुराहरूमा
I will remain detached.
मन बुद्धि गएन भने म त्योबाट डिट्याच हुन्छु, साक्षी हुन्छु।
And when I will remain detached, I will be lovely.
जब म साक्षी हुन्छु अनि म lovely हुन्छु।
So I start seeing the connection
अनि म
which Baba had been mentioning of unlimited distaste and being detached and lovely.
त्यो कनेक्सन हेर्न सक्छु जुन बाबाले बेहदको वैराग्यको कुरा गर्नुभएको छ।
That means I need to have distaste.
त्यसको लागि वैराग्य हुन आवश्यक छ।
And when there is distaste, then I am detached, right?
जब म वैराग्य वृत्ति धारण गर्छु त्यतिखेर म साक्षी हुन सक्छु अनि त्यो साक्षीपन
And that detachment has a foundation. It's not temporary. It's not momentary, but it's kind of very natural in us.
स्वाभाविक रूपमा बन्दै जान्छ हामीभित्र।
I look at something.
म कुनै कुरालाई हेर्छु अनि हेर्दा भित्रबाट कुनै इच्छा उत्पन्न हुँदैन।
So internally, there is no desire. Brahma Baba, we looked at him.
Brahma बाबालाई
Baba had interest in everything,
सबै कुरातिर इन्ट्रेस्ट थियो, रुचि थियो, तर वैराग्य थियो।
but distaste. Baba loved the nature. Baba loved fruits.
बाबालाई प्रकृतिसँग प्रेम थियो, फलफुलसँग राम्रो लाग्थ्यो, गाई बस्तु, चराचुरुङ्गी सबै मन पर्थ्यो बाबालाई,
Baba loved cows, birds, everything Baba loved. Because it is important to be loving, to be loveful.
किनभने त्यो लभफुल हुन जरुरी छ।
Because that's where nurturing happens, right?
त्यो स्थितिमा nurturing
And that is when I could serve properly.
हुन्छ अनि सेवा गर्न सकिन्छ।
Baba used to get some good fruits.
बाबाले राम्रो राम्रो फलफुलहरू ल्याउनुहुन्थ्यो।
Some of you must have seen red banana, which comes only from Bombay.
धेरैले देख्नु भएको थियो होला,
It's very, very nice.
रातो खालको
They are big and also small size. Then there is a special mangoes, special bananas.
केरा बम्बईमा पाउँथ्यो अनि special खालको विशेष प्रकारको आँप।
So Baba will put them in such a way, decorated.
अनि बाबाले यस्तो सुन्दर तरिकाले त्यसलाई प्रदर्शनमा राख्नुहुन्थ्यो।
There was a time they used to hang bananas because if you put it, it gets dark.
अनि एउटा झुन्ड्याउने तरिका पनि थियो, किनभने राख्दाखेरि त्यसमा दागहरू
And then he will check mangoes every day when they are ripe, then they can be distributed.
हुन जाने सम्भावना हुन्थ्यो। अनि बाबाले सधैँ आँपलाई हेरिरहनुहुन्थ्यो, चेक गरिरहनुहुन्थ्यो पाकेको छ कि छैन भनेर आफ्नो बच्चाहरूलाई दिनको लागि।
And when we used to look at Baba's love, those who bring it, they also used to get, oh, Baba will take care of these mangoes. Because they see Baba doing it. So one is distaste and one is interest.
एउटा हो वैराग्य अनि अर्को हो इच्छा।
If you are not interested in anything, you will lose your enthusiasm.
यदि इन्ट्रेस्ट छैन भने उत्साह Umang पनि
So we need to have interest, both for the sustenance of the soul and sustenance of body.
हराउँछ। त Interest हुन आवश्यक छ शरीरको पनि पालना गर्न।
Oh, I can eat anything what I get, right? No.
म जे पनि खान सक्छु, जे अगाडि आउँछ त्यही खान सक्छु,
I can cook, I can make whatever I like it and what is good.
म पकाउन सक्छु।
So this makes us lovely.
त्यसले हामीलाई लभली बनाउँछ।
So distaste, but then interest, and then being lovely,
Distaste,
because the energy within us has to remain very joyful. But then I shouldn't be attached that if I don't get to eat this or that, then I'm not happy.
त कुनै खानेकुरामा यो खान पाइन त्यो खान पाइन भनेर असन्तुष्ट हुनु हुँदैन।
So it's quite a balance between three: distaste, detached, and lovely.
Distaste, detach र lovely.
So reflect, churn, practice, experience, experiment, right?
त यसमा
And maybe you can share with us.
अभ्यास गर्नु, चिन्तन मनन गर्नु अनि हामीसँग सेयर गर्नु।
Om.
Thank you, Didi. Good evening, Avyakti Parivar,
Good evening अव्यक्त परिवार।
Baba's Unlimited Family. This point that Didi was making just now of the distaste, and I was thinking about it because we used to debate this word, whether it's distaste or disinterest.
अहिले जुन पोइन्ट दिदीले भन्नुभयो distaste को कुरा,
But distaste, I was thinking of it in terms of, say, a bad smell. It's not that you have disinterest in a bad smell, you have distaste for a bad smell. And then the other side that she was talking about, that of interest.
एउटा हो Distaste, नराम्रो गन्धको,
And I was relating it to Sunday's Murli and the aspect of the child and the master.
अनि अर्को हो आइतबारको मुरलीसँग म relate गरिरहेको थिएँ।
And so the quality of the master, I think, at some level, would be that there's a natural distaste, there will be no interest for certain things.
बच्चा र मास्टरको जुन कुरा, मास्टरको जुन quality छ, बाबाले जुन आइतबारको मुरलीमा भन्नुभएको थियो,
But the quality of the child, the child's always interested. The child has the capacity to be delighted and awed by things.
जुन बच्चाको quality हुन्छ, बच्चा सधैँ interested हुन्छ।
And so you could say part of that is the quality of learning. And so I do need that aspect as well.
र जुन
And then the master, and of course, if we think of the image, essentially a child represents movement, that the child is always going, the arms, the legs, all aspects of it, running, jumping, a lot of movement.
जुन एउटा बच्चा हुन्छ उसले सधैँ हलचलमा हुन्छ, कुद्ने खेल्ने मुभमेन्टमा हुन्छ।
And the classic image of the master as are the words in the song, one of our old songs, see the masters standing very still.
अनि एउटा मास्टरको image भनेको जुन पुरानो
And so we need both things, right?
मास्टर्सलाई हेर,
We need the movement, but even whilst in the movement, that there can be that stillness.
still भएको मास्टरलाई हेर जुन हलचलमा हुँदैन।
And of course, we have those in front of us, our beloved seniors, that although they were in action, yet internally there was that complete stillness.
र हाम्रो जुन पूर्वज सिनियरहरू हुनुहुन्छ उहाँहरू एक्सनमा हुँदा पनि उहाँहरू अचल अडोल
And so then, as Baba says, we are all very enthusiastically,
हुनुहुन्थ्यो या हुनुहुन्छ।
if asked, what's our intoxication? Baba's child, being Baba's child. But that doesn't really require any effort, does it?
त नसा के को नसा छ भन्दा बाबाको बच्चा हुनुको नसा छ भन्छन्, तर बाबाको बच्चा हुनमा धेरै पुरुषार्थको आवश्यक छैन जस्तो लाग्छ।
Maybe to be an obedient child does, but to be the child doesn't require a lot of effort. But to be the master, then that is a very high level, if you like.
तर master हुनमा
And that's why this isn't just a school, but it really is a university.
धेरै high लेभलको यो स्कुल होइन, यो university हो।
And it's only as you keep going further on
यसमा जति हामी अगाडि बढ्दै जान्छौँ
that you come to see how deep and unlimited this education is.
त्यतिखेर देखिन्छ कति बेहदको
And although it's an open invitation to the whole world, yet there's only a handful that really get to that, whether you want to say the doctoral stage or whatever, really the highest of the high.
ज्ञान छ यो विश्वको लागि। open invitation भए तापनि केही आत्माहरूले मात्रै माथिल्लो Title pound सक्छन्।
And so then when we think of the master, that it also infers, unlike the child, we think of spontaneity.
त्यसैले जब हामीले मास्टरको बारेमा सोच्छौँ,
And when we think of the master, then it's about control, but not controlling in terms of externally, but that inner discipline.
जुन बच्चा हुन्छ त्यो spontaneous हुन्छ। तर मास्टर भनेको कन्ट्रोलमा हुन्छ, अरूलाई कन्ट्रोल गर्ने होइन, तर एउटा डिसिप्लिनमा हुन्छ।
And I suppose in a way, how we show up when we're with others, we should be childlike. We should be open and interactive.
जब अरूसँग हुन्छौँ हामीहरू बच्चा जस्तो हुनुपर्छ, अरूसँग ओपन हुने, अरूसँग कुरा गर्ने।
And as the master, then yeah, just that internal
तर master को भूमिका
stage that's not influenced by anything external.
खेल्दा त्यो अरूबाट
And so we're all at this stage, I think, graduate students, that we're moving from one level to another.
बाहिरी फोर्सबाट को असरमा नआइकन कार्यमा आउनुपर्छ।
र हामी एउटा graduate विद्यार्थी जस्तो
and letting go of what was before and with an aim. And so this thing of, again, being the child with others, but being the master for oneself.
जसरी कर्ममा आएर बितेको कुराहरूलाई let go गरेर
And in that too, I suppose, that automatically, if I am the master, it means that I'm a fully developed child, because I don't get to that mastery without the obedience, without being a very obedient child and following all of the things that Baba gives us.
म master हुनु भनेको म एउटा परिपक्व बच्चा अनि बच्चा हुनु अनि एकदम बाबाको आज्ञाकारी बच्चा हुनु, जसले हरेक श्रीमतलाई follow गर्छ।
Now, maybe moving on, actually one of the other things Baba touched on yesterday was, be the master. And if I'm the master, then these problems and all of the things related to the gift that Ravan had given will not assail me.
यदि हामी मास्टर भयौँ भने
Well, it may come in front of me, but it won't
जुन रावणको गिफ्टहरू छ त्यो अगाडि त आउन सक्छ, तर त्यसले मलाई हराउन सक्दैन।
defeat me. And he was saying, I thought it was very interesting about not being the warrior. And so he said there will be warriors.
र बाबाले भन्नुभयो कि
Those are to come.
Warrior,
Very interesting. And it's not to say that we all arrived at Baba's door being anything other than warriors.
धेरै interesting कुरा थियो।
We didn't know it. Maybe we hadn't even started the fight. But I'm wondering if, as time goes on,
यदि यस्तो समय
if more and more of the souls who will show up
अगाडि बढिरह्यो भने जति धेरै आत्माहरू आउँछन्
will be more battered and bruised, if you like, because they will have been all the way through perhaps the Copper Age, the Iron Age, and finally arriving at Baba's door.
ज्ञानमा, उनीहरू
So they'll be carrying a lot of weight, a lot of burden, a lot of karmic accounts.
धेरै उनीहरूले धेरै burden, धेरै बोझ बोकेर आउँछन्, धेरै कार्मिक अकाउन्ट्सहरू बोकेर आएको हुन्छन्।
And so they will come, in a sense, battling.
अनि उनीहरू एउटा वरियर जस्तो भएर battle
But that doesn't mean that they can't be, they can't graduate from being a warrior to being a child, to being a master.
सधैँ एक किसिमको द्वन्द्वमा हुन्छन्।
And then in the point for tomorrow about being
तर यसको भन्नुको मतलब यो होइन कि उनीहरू बाबाको राम्रो बच्चा हुन सक्दैनन्।
an incarnation and at the same time not being aware of your actions.
र भोलिको पोइन्ट हो एउटा अवतार
And so seeing it, it was very helpful in trying to practice that, as I will try tomorrow with all of the other things that are to be practiced.
को स्वरूपमा हुनु।
In that, especially as we age physically, then there's a tendency to forget things.
अरू धेरै प्र्याक्टिस अभ्यासमा भोलि यो अभ्यास पनि रहनेछ। मेरो जब हामी उमेरको फिजिकल यो भौतिक रूपमा जब हाम्रो शरीरको उमेर बढ्दै जान्छ, हामी अलिअलि बिर्सिन पनि सक्छौँ, तर
And so how to be conscious, how to be mindful of what you're doing. And I think it really is required more than ever at the moment, but not being mindful in a mundane way. But as he said, being mindful, he didn't use the word mindful, but to have the awareness that you're an incarnation.
mindful भएर
And so not the idea of the incarnation that I have come to be of service, which is a good thing to do, but I'm an incarnation.
mindful भएर अवतारको स्वरूपलाई
How did we all incarnate? It was simply to express our divinity, our godlike qualities.
अनुभव गरेर हामी कसरी
That was when we first incarnated. And so the thing is that if I have the consciousness that I'm an incarnation, I really will be very aware, mindful of what it is that I'm doing.
र जसरी हामी सुरुमा आउँदाखेरि अवतार लिँदाखेरि हामीमा दैविक गुणहरू थियो र म अहिले
Because if I am
के गर्दैछु भनेर त्यसमा एकदमै ध्यान दिएर
an incarnation and then somebody's asking me about something that happened or something I was supposed to do, and I'm saying, oh, I forget, I don't remember, I don't know where I put it, then that isn't the quality of an incarnation.
ध्यानपूर्वक अनि यदि कसैले आएर केही सोध्यो भने मलाई थाहा छैन।
And so just the Maybe a little bit of fun for me of playing with that idea.
मैले बिर्से भन्नु भनेको त्यो mindful हुनु होइन।
And then I also have to touch on
अनि अवतार को स्वरूपमा रहनु मानिँदैन, किनभने अवतारको स्वरूपमा बस्दाखेरि हामी एकदमै
this. We've been hearing about this 40-day thing that we're doing. And I was thinking how in the Brahmin family, it's like circles within circles within circles.
हामीलाई आफ्नो
And of course, the huge big circle in which we're all involved
हरेक activity के गर्दैछौँ, कसो गर्दैछौँ याद हुनुपर्छ।
on a daily basis is Baba's Murli, right? Everyone listens to the Murli. And then there's a huge amount of people who daily listen to and are involved in Avyakti Parivar and Point and so on and so forth.
हामी सबैजना मुरली सुन्छौँ अनि धेरैजना अव्यक्त परिवारमा पनि हुनुहुन्छ।
And then there's smaller circles. And so currently, this is something that's being done.
अनि एउटा सानो सर्कल छ,
I think Sister Shireen would have explained to you.
सानो सर्कल छ जुन सिस्टर सेरिनले explain गर्नुभएको छ।
And then, of course, it has to, then it goes to smaller groups. And so this too is very lovely, small groups working together to discuss, like Baba was saying in today's Murli.
अनि अनि सानो group
And so to discuss whether it's service or to discuss what their experience is or churning the Murli.
बाबाले आजको मुरलीमा भने जस्तो discuss के सानो ग्रुप बनाएर केही विषयमा चर्चा गर्नु।
And then ultimately, it's the individual. And today's thing was about Baba as the pure one.
अनि आजको विषय टपिक थियो Baba पवित्रताको सागरको रूपमा सम्झिने।
And very beautiful descriptions. And so the pure one, meaning that Baba retains or is ever pure, even though he's involved in getting us to our destination. He's involved in our progress.
Baba हामीलाई
He's completely detached at the same time.
हामीलाई लक्ष्यमा पुर्याउनको लागि सहयोग दिँदा पनि दिँदा हामी यो सबै कुराबाट बाबा detach हुनुहुन्छ, साक्षी भएर हेर्नुहुन्छ।
And so Baba is reminding us, so he's not making us pure from impure. That's there, but that he's returning us. It's a return journey. He's reminding us that like him, our nature too is pure.
बाबाले हामीलाई याद दिलाइरहनु भएको छ हाम्रो Return
The return is to our innocence.
जर्नीको बारेमा, घर फर्किने
And perhaps this is what distinguishes us sometimes from the devotees, in that the devotees will praise God and telling him how pure he is and how impure they are.
यात्राको बारेमा याद दिलाइरहनु भएको छ। अनि भन्नुभएको छ कि
But what Baba's trying to encourage us for is to see ourselves, let him be the mirror in which we see ourselves.
त भक्तहरूले बाबालाई याद गर्छन् अनि उनीहरू पवित्र, कति impurity पनि हुन्छ।
And to the extent that I accept what Baba is saying, that I too am pure, then the gap between myself and God is somewhat reduced. And then I was also, and so ultimately everything returns to its own true original self.
जुन पवित्रताको ग्याप छ म र बाबाको बिचमा, त्यो केही कम भएको छ।
And so thinking even for doctors, healers, they're trying to get you back to your original state of health.
त डक्टरको विषयमा
And so this is what Baba's, and so a doctor will suggest medication or exercise or all these other things.
सम्झिँदा त डक्टरले Exercise, मेडिटेसनको बारेमा ज्ञान दिन्छन्।
So all these things Baba gives us, the Gyan, the yoga, the dharna, the seva, are all means to help us to get back
त बाबाले पनि हामीलाई ज्ञान, yoga, सेवा, धारणाको बारेमा भन्नुहुन्छ,
to being like him. And I was also thinking that just, one last thing, and I don't know if it's wrong to actually
ताकि हामी पनि बाबा जस्तै बनौँ। अनि अन्तिम कुरा, मलाई थाहा छैन कि यो सही हो या गलत, तर
think of the purifier in terms of the majority, that the majority of souls will be purified by Dharamraj, whereas he's giving us the possibility of getting rid of all of that dross and whatever else is still within the soul through the relationship of the parent, the teacher, and the Satguru.
धेरै जसो आत्माहरू धर्मराजद्वारा पवित्र हुन्छन्। जुन हामीमा रहेको अलिकति कमी कमजोरिया yeah कर्मको हिसाब किताब छ, त्यो बाबाले
And I wonder if that is the case, that it's Dharamraj who, in the form of Dharamraj, that the majority of souls are purified.
parents, शिक्षक र सद्गुरुको रूपमा त गर्नुहुन्छ, तर धर्म र धर्मराजको रूपमा पनि
And it's why then in some of the religions, some of the Western religions, there's this very, very Clear memory of God as the supreme judge and of Judgment Day.
धेरै जसो आत्माहरूलाई purify गर्नुहुन्छ, पवित्र बनाउनुहुन्छ। धेरैवटा रिलिजनमा पनि भनिन्छ।
And so just seeing what
Baba भगवानलाई supreme जजको रूपमा मान्छन्।
the effect of the different relationships with God. And so the pure one, and tomorrow I believe it's God as love.
त पवित्र
So really this beautiful program of getting to know God on the basis of his titles.
आज थियो पवित्र बाबालाई पवित्र रूपमा सम्झिने जुन यो 40 दिनको जुन भट्टी चलिरहेको छ, त भोलि हो बाबालाई प्रेमको रूपमा सम्झिने दिन।
Okay, thank you all for staying with me. Om Shanti.
ओम शान्ति।
Om Shanti. Tomorrow is Tuesday and our schedule from Amrit Vela 3:30 a.m. to 4:45 a.m. In the evening 5 to 6 p.m. Avyakt Murli revision. Together with that in breakout room 5 to 5:30 Avyakt Children Murli class. 6 o'clock Bhatti will start, followed by Hindi series, English series. And now let's remember Baba and take Drishti from Didi.